जबरजस्ती पहिचान विरोधी, संहिता विरोधी संविधानलाई स्वीकार गर्ने छैनौँ। हामी कुनै हालतमा स्वीकार गर्दैनौँ। हामी त्यो सडकमा आउने बित्तिकै संविधानहरू च्यातिनेछन् र जसले त्यो संविधान घोषणा गर्छ, संविधान सभामा संख्याको दम्भ देखाउन खोजिएको छ। केही तथाकथित ठुला पार्टीहरूले यो कृत्रिम हो, यो जनतामा आधारित छैन।
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,
Tangsang TV.
Madhes आन्दोलन, जनजाति आन्दोलन, आदिवासी आन्दोलन, महिला दलित आन्दोलन, तमाम उत्पीडनमा रहेका जनताको आन्दोलनले उठाएका विषयवस्तुहरू जो नेपाल साँच्चै एउटा सानो छ, तर यो सानो मुलुकमा धेरै भाषाहरू छन्, धेरै जातहरू बस्छन्, धेरै धर्महरू छन्, धेरै संस्कृतिहरू छ। बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भनेर हामीले यसलाई परिभाषित गरेका छौँ। हामीले उत्पीडनमा परेका हिजो एकात्मक ढाँचामा, केन्द्रीकृत ढाँचामा शोषणमा परेका, उत्पीडनमा परेका जात, जाति, भाषा, भाषी, लिङ्ग, समुदाय सबैले अधिकार प्राप्त गर्नुपर्दछ। उनीहरूको गुमेको पहिचान स्थापित हुनुपर्दछ। उनीहरूको गुमेको पहिचानको स्थापना केवल सङ्घीय संरचनाबाट मात्रै सम्भव छ भन्ने मान्यतामा हामी यो नयाँ नेपालको एउटा महान अभियानमा छौँ। हामीले धेरै आन्दोलन गर्यौँ। तपाईँलाई थाहा छ, एकीकृत नेकपा माओवादीको नेतृत्वमा 10 वर्षको जनयुद्धदेखि लिएर पछि जनआन्दोलन, मधेस आन्दोलन, तमाम खालका आदिवासी, जनजाति, दलित र महिला आन्दोलनहरू सबैको एउटै सङ्घको हो। अब यो नयाँ नेपालमा सङ्घीय संरचनामा सम्बोधन हुनुपर्छ नयाँ संविधान। संविधानको विषय हाम्रो प्रमुख विषय हो। यो विषयमा हाम्रो बहसको अन्तिम चरणमा मैले भने एउटा ध्रुवीकरणको अवस्था देखिएकोले हामीले यी आन्दोलनको प्रारम्भिक घोषणा गरेका छौँ। 24 गते काठमाडौँमा सुरु गर्यौँ। हामीले साँच्चै त्यहाँ सफलतापूर्वक प्रदर्शन गरेका छौँ। सिंहदरबार संविधान सभाको ठिक अगाडि बानेश्वरबाट हामीले सङ्केत गर्यौँ, खबरदार संविधान संहिता विरोधीहरू होसियार, पहिचान विरोधीहरू, यो होसियार उनीहरूलाई दियौँ, सचेत बनायौँ। आज हामी यहाँ गर्दैछौँ। पर्सि 29 गते हामी दाङमा गर्दैछौँ, 31 गते काठमाडौँमा यही विरोध प्रदर्शन गर्दैछौँ। यसको एउटै अर्थ हो, हामी संविधान सभाभित्र निरन्तर लडाइँमा छौँ। त्यो लडाइँमा हामी कुनै हालतमा पनि झुक्ने छैनौँ। यो देश धेरै भाषा भाषीहरूको देश हो, कुनै एउटा भाषाको देश होइन। यो मुलुक एउटा जातको मात्रै मुलुक होइन, यो मुलुक एउटा धर्मको मात्रै मुलुक होइन। उत्पीडनमा परेका जात, जाति, भाषा भाषीले अधिकार पाउने यो लडाइँ हिजो 7 सालदेखि पछि भएका तमाम खालको लडाइँमा सम्झौता गरेर झुक्ने काम अरू राजनैतिक दलले गरेको जस्तै हामी कुनै हालतमा गर्न चाहन्नौँ। म मेरो पार्टी एकीकृत नेकपा माओवादीको तर्फबाट, यसका अध्यक्षका तर्फबाट यो प्रतिबद्धता दिन चाहन्छु। 22 दलका राजनैतिक दलका मित्रहरूलाई अहिले कुमारजीले राख्नुभए जस्तै हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, सङ्घीयताको मामिलामा, राज्यको पुनर्स्थापनाको मामिलामा, शासकीय स्वरूपको मामिलामा हामी कुनै पनि हालतमा काङ्ग्रेस एमालेको एजेन्डामा सम्झौता गर्ने छैनौँ, कुनै हालतमा गर्ने छैनौँ। हाम्रो अस्तित्व त्यही छ, हामी त्यो अस्तित्वमा निरन्तर अगाडि लडि नै राख्नेछौँ। हाम्रो लडाइँ कुनै हालतमा अगाडि बढ्ने छैन। मैले यो आमसभामा किन पहिचान चाहियो हामीलाई, किन सङ्घीयता चाहियो, यो सानो देशमा केही मान्छेहरूले प्रश्न गर्ने गर्छन्, सङ्घीयता हुँदा टुक्रिन्छ देश, साम्प्रदायिक दङ्गा हुन्छ भन्ने गर्ने गरेका छन्। नाम राख्दाखेरि उनीहरू आत्तिएका छन्। अहिले छलफलको एउटा बहस तपाईँलाई भनौँ भने म त कुनै बेला उहाँहरूसँग बस्ने पनि गर्छु। केही दलहरूलाई, खास गरेर नेकपा एमालेलाई सङ्घीयता पहिचान सम्बन्धी नाम सुन्न समेत मन छैन। नाम राख्ने बित्तिकै उठेर हिँड्छन् बैठकबाट। म उदाहरण दिन चाहन्छु, नेपालमै अन्तर्राष्ट्रिय रूपमा युरोपमा जानु परेन, भारतमा जानु परेन, कतिपय देशहरू जातको नामबाट, भाषाको नामबाट, संस्कृतिको नामबाट प्रदेशहरूको नाम राख्छन्। तर हामी नेपालमै बस्छौँ। एकचोटि नेपालमा हेर्नुभयो भने बाहुन डाँडा भन्ने एउटा गाउँ छ, कामी डाँडा भन्ने अर्को गाउँ छ, राउत गाउँ भन्ने अर्को गाउँ छ, घले गाउँ अर्को गाउँ छ, तर जुन ठाउँमा नाम राखिया छ त्यो जातको मात्रै बाहुल्यता छैन। बाहुन डाँडा भएको ठाउँमा त्यहाँ अरू 3% बाहुन छ, अरू धेरै पर्सेन्ट मान्छेहरू छन्। तामाङहरू 80% बसेको कामी डाँडा भन्ने गाउँ छ, कामी डाँडाको नाममा सम्मान गरिएको छ। हामी हिजो उत्पीडनमा परेको भाषा संस्कृति जातको नाममा प्रदेशको नाम राख्न चाहन्छौँ। हामीले यसको अर्थ अरू जात जाति भाषा भाषालाई उत्पीडनमा राख्ने बिल्कुल हाम्रो मनसाय छैन। हामी उत्पीडनको विरोध गरी उत्पीडनबाट मुक्ति चाहिरहेका छौँ। तर हामी अरू जात जातिहरू जसले हिजो हामीलाई साँच्चै शोषण गरेका थिए तिनीहरूलाई समेत अट्ने गरी सङ्घीय संरचनामा जान चाहन्छौँ। हाम्रो मकसद यो केवल विशुद्ध एउटा भाषा एउटा जातले मात्रै जो उनीहरूले गरेका थिए। एकजना मित्रले यहाँ बोल्नु पनि भयो, वास्तवमा एकल भाषामा एकल जातमा एकल पहिचानमा काम गर्न चाहने अधिनायकवादी शैलीमा काम गर्न चाहने त एमाले र काङ्ग्रेसहरू हुन्, हामी होइनौँ। हामी सबै जात जाति भाषा भाषालाई मिलाएर लान चाहन्छौँ। हाम्रो चाहना यो हो। त्यसकारणले एकपटक फेरि यो तथाकथित कृत्रिम भोटका आधारमा यो दोस्रो संविधान सभामा संख्याको दम्भ देखाउन खोजिएको छ। केही तथाकथित ठुला पार्टीहरूले यो कृत्रिम हो, यो जनतामा आधारित छैन। अहिले एकजना मित्रले सोध्नुभयो, मैले देखेको छु संविधान नबनाउने पक्षमा छन्, किनभने एजेन्डा यति बेला हाबी नै छ। हामीले एजेन्डा छोडेका छैनौँ। संविधान सकेसम्म नबनोस्, 3-4 वर्षसम्म लम्बियोस् र यो संविधानबाट भन्दा अब अर्को संविधान के अरे पहिचान पक्षधरहरू संहिता पक्षधर अरू कमजोर बनौँ, मुद्दाहरू कमजोर बनोस् र कमजोर बेलाकोमा फाइदा उठाएर संविधान बनाउन सकियोस् भन्ने मनसाय पनि राखेका छन्। अहिले तथाकथित प्रक्रियाको कुरा गर्ने, 8 गतेभित्र संविधान बनाउने भन्ने, तर गम्भीरतापूर्वक संविधानका विषयवस्तुहरूमा अन्तर्निहित नहुने यो काङ्ग्रेस एमालेको प्रवृत्ति छ, रवैया छ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हाम्रो पार्टीका तर्फबाट पनि, यो 22 दलको संयुक्त मोर्चाको तर्फबाट पनि, हामी जब सडकमा ओर्लिएका छौँ, 24 गते सडकमा ओर्ल्यौँ, उनीहरूले 5 दिन समय थपे फेरि पनि सहमतिको निमित्त। हामी 31 गतेसम्म कार्यक्रम गर्छौँ। यो कार्यक्रम जति प्रभावकारी हुनेवाला छ, जनताहरू तपाईँहरू जति तपाईँ सडकबाट दबाव सृजना सुरु गर्नुहुन्छ, पहिचान विरोधीहरूलाई थर्काउन सक्ने, टेबलको लडाइँ सफल हुन सक्ने, संविधान सभामा संवाद पनि सफल हुन सक्ने सम्भावना त्यत्तिकै छ। त्यसकारण जनसमुदायबाट दबावमूलक कार्यक्रमको आवश्यकता हामीले महसुस गरेका छौँ। हामीले यति मात्रै महसुस गरेका छैनौँ। यदि भोलि जबरजस्ती प्रक्रियाद्वारा संविधान बनाउने कोसिस मात्रै गरियो भने, प्रक्रियाद्वारा संविधान लाद्ने कोसिस गरियो भने, अगाडि एकजना मित्रले भन्नुभएको छ, हामीले जबरजस्ती पहिचान विरोधी संहिता विरोधी संविधानलाई स्वीकार गर्ने छैनौँ। हामी कुनै हालतमा स्वीकार गर्दैनौँ। हामी त्यो सडकमा आउने बित्तिकै संविधानहरू च्यातिनेछन् र जसले त्यो संविधान घोषणा गर्छ, घोषणा गर्नेहरूको अभिगत अथवा उनीहरूको अस्तित्व पनि रहने छैन। सडकमा सबभन्दा ठुलो पहिचान पक्षधरहरू, संविधान पक्षधरहरू, संहिता पक्षधरहरू निकै ठुलो श्रमको रूपमा तुफानी सङ्घर्षको रूपमा हामी फेरि उठ्नेछौँ। म यो अपिल, यो तयारी तपाईँलाई गर्न पनि अपिल गर्न चाहन्छु। हामी यो लडाइँमा संविधान चाहन्छौँ, सकेसम्म संविधान सभाबाट हामी गरौँ, हामी एउटा सहमति गरौँ, हामी सकेसम्म हामी टेबलबाट यो टुङ्ग्यौँ। तर यदि टुङ्गिएन भने मैले अहिले भनिसकेँ, यो उनीहरूको निमित्त महँगो मूल्य हुनेछ। यो मूल्य उनीहरूले चुकाउनु पर्नेछ। कृत्रिम जगमा अडेको तथाकथित बहुमत कुनै हालतमा टिक्ने छैन।